बाँच्न ज्यानले नसक्ने कस्तो प्रीति बस्यो बारीलाई।
12.5 लाख नेपालीलाई, 12.5 लाख हिन्दीलाई।
गरेको चाहिँ धेरै छु, रिलिज चाहिँ भएको छैन बरु। 30 टेक जति, 40 टेक जति कि कम भने।
कौन आ गया रॉन्ग टीम में? नहीं आना चाहिए था ना।
राम्रो भयो, राम्रो भयो, झन्डै आँसु निस्किनेवाला थियो मेरो।
अङ्क 9मा आउँछ अनि यो वर्ष 9को वर्ष हो। बाँकी हजुरहरूले हिसाब गर्नुहोस्।
यसको जवाब मसँग छैन जस्तो लाग्छ। अब कि म आफै टिकट काउन्टरमा बस्नु पर्यो, मलाई माया गर्न आउनुभएकोमा धन्यवाद भनिदिनु पर्यो।
यदि चलचित्र राम्रो बनेको छ भने चलचित्र चलिसकेपछि यो बाइटिङ त चलि नै हाल्छ।
होइन, त्यसमा जुन चाहिँ अब माथिबाट त्यो नचलेका कलाकार भन्ने जुन आयो नि त होइन, त्यो एकदमै सङ्क्रमित खालको थियो कि।
थाहा भएको कुरा क्वेसन हुँदैन क्या, एन्सर हुन्छ।
नमस्ते सबैजनामा, अनि thank you so much, तपाईँहरू यहाँ आइदिनु भयो। म चाहिँ आफैलाई खुसी लाग्यो खासमा ट्रेलर हेरेर होइन। अनि विशेष गरी मेरो लागि चाहिँ यो फिल्म अलिकति छुट्टै खालको विशेषता राख्छ यो चलचित्रले मलाई, किनभने म भनौँ न बच्चा पाएर म घर बसिराखेको थिएँ होइन। अनि मैले अनेस्टली भन्नुपर्दाखेरि म बाबु नहुँदा पनि यतिको अपर्च्युनिटी मैले पाएको थिइनँ होइन। त्यसको लागि चाहिँ म सेभेन सिज सिनेमा विशेष गरी विनोद दाई र रमेश दाईलाई चाहिँ एकदम धेरै thank you भन्छु, किनकि त्यसरी ट्रस्ट गरिदिनु भयो मलाई होइन। त्यही हो, अब बाँकी त धेरै कुराहरू छ भन्नुपर्ने, तर भदौ 27 पछि नै भन्छु। हस्, thank you.
धेरै धेरै धन्यवाद र अझै पनि खुसी मिलोस्, सफलता मिलोस् लक्ष्मीलाई, शुभकामना। अब एकचोटि ताली बजाइदिउँ न। कामेश्वर चौरासिया।
ओम नमः शिवाय, हर हर महादेव। सबजनालाई नमस्कार। आज आएर यहाँ मेरो बोली अड्क्यो जस्तो लाग्यो मलाई, किनकि सेभेन सिजले मलाई यो ठाउँमा पुर्याइदियो कि सेभेन सिज सिनेमा मलाई यहाँसम्म पुर्याइदियो। 15-16 वर्ष अगाडि एउटा ख्वाब हेरेर निस्केको केटा आज आएर एउटा यहाँ आइपुगेको छ, लिड क्यारेक्टर, टाइटल क्यारेक्टर। अब त कहाँ थिएँ म, अलिकति भावुक भइसकेको थिएँ। तपाईँहरूले खुसीको माहौल थप दिनुभयो।
कौन आ गया रॉन्ग टीम में? नहीं आना चाहिए था ना।
राम्रो भयो, राम्रो भयो, झन्डै आँसु निस्किनेवाला थियो मेरो। यसको जवाब मसँग छैन जस्तो लाग्छ। अब दर्शकले कस्तो होइन भन्नुभयो होला भनेर त प्रत्येक दर्शकसँग सोध्न अब जानु पर्यो कि म आफै टिकट काउन्टरमा बस्नु पर्यो, मलाई माया गर्न आउनुभएकोमा धन्यवाद भनिदिनु पर्यो। यसको एन्सर छैन मसँग, प्लिज सरी।
त्यो त हुन्छ, त्यो निश्चित रूपमा हुन्छ, अझ हुनेवाला बाँकी छ होइन। अब बाइट हुँदै गर्छ, हामी काम गर्दै जान्छौँ। यदि चलचित्र राम्रो बनेको छ भने चलचित्र चलिसकेपछि यो बाइटिङ त चलि नै हाल्छ। अब त्यो त मैले पाइसकेँ पूर्ण सारङ्गी पछि धेरै।
अभिमन्युको लागि चाहिँ टिकट किन्नलाई कति बजेट छुट्याउनु भएको छ?
12.5 लाख नेपालीलाई, 12.5 लाख हिन्दीलाई।
यो कम्पिटिसन चाहिँ के को लागि त? अभिमन्यु पूर्णबहादुरको सारङ्गीको ट्याग चाहिँ को कोले लिने, किन लिने र के को लागि हो यो कम्पिटिसन चाहिँ?
अब यो पूर्णबहादुर सारङ्गीको ट्याग चाहिँ जो जो पूर्णबहादुरको सारङ्गीको टिममा हुनुहुन्थ्यो त्योहरू सबै उहाँहरूले लिन पाउनुहुन्छ होइन। किन नलिने भन्ने कुरामा चाहिँ, नलिने चाहिँ किन, म तपाईँलाई प्रश्न गरेँ।
फेरि यो त फेरि बाघ आयो बाघ आयो भने जस्तो होला नि।
होइन, किन लिने चाहिँ किन त? फिल्म रिलिज भएर दर्शकले माया गरेर रिलिज भइसक्यो नि त, फेरि त्यही फिल्मको नाम बेचेर अभिमन्यु चलाउनु।
तपाईँले अरू सिरिजहरू हेर्नुभयो भने 5 सिरिज छ, 6 सिरिजसम्म पुगिसक्यो होइन। हाम्रो त भर्खर अब पूर्णबहादुरको सारङ्गी एउटा भएको छ होइन। अब यसकै क्रेडिटमा हामीले बनाएको हो नि त होइन।
त्यो बनाएको हिसाबले चाहिँ हामीले त्यसमा मिहिनेत गरेका थियौँ, दर्शकको मन जितेका थियौँ। अब फरक धारको चलचित्र दिएर हामी त्यतिखेर पनि बनाउँदाखेरि फरक धारको चलचित्र बनाइरहेको थियौँ नि त। त्यो हिसाबले चाहिँ अडियन्सले हामीहरूलाई विश्वास गरिदिनुहुन्छ भनेर चाहिँ हामीले फ्रम the maker of पूर्णबहादुरको सारङ्गी 2 के अरे भनेर हामीले पूर्णबहादुर सारङ्गी भनेर अभिमन्युमा हालेको। त्यस्तो धेरै ठुलो कुरो छैन। अब यसो छ, फिल्म राम्रो हो भने यही फिल्म चल्ने हो होइन, तर अब हाम्रो आफ्नो परिचय दिनको लागि चाहिँ हामीहरूले पूर्णबहादुर सारङ्गीको नाम दिएको हो।
विश्वास गरेको दर्शकहरूले जस्तो
तपाईँको जस्तो अहिले चाहिँ पूर्णबहादुरकै सारङ्गीको नाम लिएर दुई तिनवटा मुभीहरू त लागिरहेको छ नि त, अनि अब यो दर्शकहरूले चाहिँ कहिलेसम्म विश्वास गरिदिनु पर्ने हो, के हो त यो?
अब यो त उहाँहरूलाई सोध्नुहोस् होइन, म मेरो चलचित्रको सोध्नु भने चाहिँ म भनिदिन्छु होइन। अब यो पूर्णबहादुर सारङ्गीभन्दा फरक छ होइन, जनरै बेग्लै छ, टेस्ट बेग्लै छ। अब उहाँ सबैले युज गर्न पाइयो क्या, त्यो टिममा कलाकार हुनुहुन्छ होइन, उहाँले पाउनुभयो, डिरेक्टर हुनुहुन्छ पाउनुभयो। अब व्यावसायिक रूपमा भोलि के होला, हामी व्यावसायिक रूपमा मापन गर्दैनौँ, दर्शकलाई कतिको मनपर्छ भन्ने कुरा हो।
सेभेन सिसकै टिम बिच चाहिँ किन कम्पिटिसन भइरहेको छ त त्यसो भएदेखि?
छ जस्तो चाहिँ लाग्दैन।
कसरी छैन? अब जस्तो 80 जना हराएको मान्छे रिलिज भयो, अहिले कोसेर ढुङ्गा रिलिज भइरहेको छ, अब अभिमन्यु सर एकैचोटि आइरहेको छ।
अब मैले उहाँहरूलाई गएर बन्द गर्नुहोस् नबनाउनुहोस् भन्न त मिलेन नि त होइन, उहाँहरूलाई गएर नबनाउनुहोस् भन्ने कुरा भएन होइन। कम्पिटिसन छैन, सेम जुधे भएको कम्पिटिसन हुन्छ त होइन। हामी भदौ 27 मा आउँदैछौँ, जब कि हामी सुट जानुभन्दा अगाडि नै हामीले डेट एनाउन्स गरेर गएको हो होइन। जब हामीले डेट एनाउन्स गरेको थियो त्यतिखेर कोही पनि आउनु भएको थिएन होइन, र सेम डेटमा लागेको पनि छैन। त्यो जुध्ने भन्ने हुन्न, एउटा टिम फुटेर तिनवटा हुन्छ, चारवटा हुन्छ, राम्रो राम्रो सिनेमा आयो भने त त्यो झन् राम्रो हो नि।
सिसी सर, हजुरलाई एउटा क्वेसन छ।
मलाई कि किरणलाई?
सिसी सरलाई।
पहिला किरणलाई। पहिला किरणलाई हो।
किरणलाई।
मलाई चाहिँ आर्मी गर्ने चाहिँ ठुलो सोख थियो, किन भन्दाखेरि मेरो दाइ पनि हुनुहुन्छ यहाँ, मेरो दाइ पनि ब्रिटिस लाउरे हुनुभएको थियो कक्षा 10 सिद्धेर, तर उहाँ लाग्नु भएन। दुईचोटि ट्राई गर्नुभयो, दुईचोटि लाग्नु भएन, तिनचोटिमा पनि लागेन। त्यसपछि चाहिँ मैले 12 कक्षा पछाडि चाहिँ मैले ट्राई गरेँ, म पनि लागेन। अनि त्यो सपना चाहिँ आज यहाँ आएर विनोद सरले पुरा गरिदिनु भयो, त्यही भन्नु पऱ्यो। एउटा रहर चाहिँ थियो तर हुन सकिएन भनौँ।
कामेश्वरजीलाई डर लागेको छैन? पुलिसकै छेउमा बसिराख्नु भएको छ, त्यही पनि त्यस्तो मिली मिली कस्तो झापड हान्नु भएको थियो?
धन्य तपाईँ हुनुहुन्थेन त्यो फिल्ममा। कता पास गर्नुभयो?
सिसी सर, हजुर भर्खरै एउटा क्वेसन आउँदै गर्दाखेरिमा लुक्नु भयो, हजुरलाई लाग्छ हजुर चल्नु भएको छैन भनेर?
होइन, त्यसमा जुन चाहिँ अब माथिबाट त्यो नचलेका कलाकार भन्ने जुन आयो नि त होइन, त्यो एकदमै सङ्क्रमित खालको थियो कि त्यसले मलाई छुन्छ कि भन्ने हुन्छ नि होइन। चल्नु नचल्नु भन्दाखेरि पनि अन्तिममा गएर चाहिँ दर्शक जनता जनार्दनकै हातमा हो।
हजुर चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ सर, म चलेको छु भन्ने लाग्छ?
म 200% छु। मेरो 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 कलाकारितामा मलाई यति पनि डाउट छैन। जुन दिनदेखि दर्शकले भन्नुहुन्छ कि तिमी चल्यौ तिमी निक्ल्यौ भने चाहिँ म सवासो घोजेमुन्डो ल्याएर म निक्लेर जान्छु।
हजुर एस्ट्रोलोजर हो भन्ने पनि सुन्नमा आयो, अभिमन्युको कुण्डली कस्तो छ?
कसरी कसरी?
हजुर एस्ट्रोलोजर भन्ने पनि सुन्नमा आयो, अभिमन्युको कुण्डली चाहिँ कस्तो छ सर?
हजुर यो साँच्चै नै भनिदिनु पर्ने?
प्लिज।
सोधिहाल्नु कसरी भनौँ यसलाई?
व्यावसायिक तरिकाले भन्नु न।
अब भदौ मलाई थाहा थिएन, एकदम इमान्दारीपूर्वक भन्दाखेरिमा उहाँले कहिलेको लागि डेट छुट्याउनु भएको छ भनेर। तर जुन दिन अब भदौ 27 होइन त, अब 27को हामीले त्यो जोड्दाखेरि अङ्क 9मा आउँछ, अनि यो वर्ष 9को वर्ष हो। बाँकी हजुरहरूले हिसाब गर्नुहोस्।
नरेश मेरो मित्र।
ओके, कामेश्वर सरलाई।
के भन्नुभयो?
टाउको ठोकाउने सिन छ नि लास्टमा, त्यसको लागि कति टेक खानुभयो अथवा त्यो रियलमै ठोकेको सिन
ल कति झापड।
उहाँ त्यो सिनमा चाहिँ स्पेसल्ली मेथड एक्टिङमा हुनुहुन्थ्यो, मेथडको पनि विधिको पनि अति विधिमा हुनुहुन्थ्यो। लगभग 30 टेक जति 40 टेक जति कि कम भने त्यस्तै खानुभयो। त्यसपछि उहाँले खाना खानु भएन किनभने टेक खानै अगाइसक्नु भएको थियो अनि टाउकोमा कुटुङको पनि उठिसकेको थियो। तर भोलिपल्ट चाहिँ निको पारेर आउनुभयो ताकि कन्टिन्युटी जम्प भएन।
हजुरको झापड पनि एक्सप्लेन गरिदिनु न।
कहाँ हो, को हो, के हो? काट्टुमा झापड चाहिँ मैले 70 झापड जति हाने होला अभिमन्यु कामतलाई।
त्यो जानी जानी बिगार्नु भएको थियो 70 हान्नलाई नि।
होइन यसो हो, म एडी पनि हो नि त, एक्टरहरूले रिस उठाउँछन् अनि त्यहाँ पुग्न पाइयो नि त, हो त्यो भएको हो क्या।
ओके, सेबिनाजीलाई मेरो एउटा प्रश्न।
हजुर भन्नु न।
खुसीको घरमा चाहिँ एकदमै धेरै तारिफ भएको थियो क्या अभिनयलाई लिएर होइन, तर तपाईँ त्यसपछि भने एडीतिर नै धेरै रोमलिएको देखियो, अभिनयमा खासै देखिएन, के थियो कारण?
हजुर। कामै पाइँदैन, एडीमै पुग्न के गर्नु? अब ट्रेलर हेर्नु कस्तो लाग्यो नि झापड? ठिक छ, चल्छ त। एडीमा रुमाल लिनु पर्ला कि नपर्ला त्यति भनिदिनु। Thank you.
Okay, तर सुने अनुसार चलेको कलाकार रेखा थापा पनि हुनुहुन्छ अरे, चलेको कलाकारलाई किन लुकाइराख्नु भएको छ, किन रेखा थापालाई लुकाइराख्नु भएको छ?
ल
होइन, मैले यो कुरा सर, हामीले गलत सुनेले जस्तै नचलेको कलाकार होइन सायद त्यो त कसैले पनि भनेको जस्तो लागेन।
जति हाइपमा आउनुपर्ने हो
होइन हो, त्यो जस्तै हाइपमा आउनुपर्ने र नचलेको त्यो दुईवटा फरक फरक शब्द भयो नि त होइन। अघि मेरो प्रश्नलाई मैले जुन भनेको थिएँ एउटा चाहिँ मैले चाहिँ त्यो हिसाबमा मलाई जनताले दिएको मायाको मूल्याङ्कन गरेर मैले 200% अझ मैले कम भन्ने होला। यदि मान्छेले मेरो यो कुरालाई यो मान्छे अभिमानी त्यो अभिमानी त्यो लिन पनि म तयार छु। सो भनेको मतलब हाम्रो जुन चाहिँ टिम छ, टिममा जतिजना पनि आबद्ध हुनुहुन्छ, each and every one has like tremendous amount of potential, त्यसमा त दुई मात्रै छैन। त्यति मात्रै मैले भन्छु है। सो
रेखा थापालाई किन लुकाइयो त्यो पनि भन्नु न त।
अब यस्तो हुन्छ, कस्तो भन्दा कथा भन्दै जाँदाखेरि हामीले अगाडि नै क्लाइमेक्स खोलिदियो भने के कथा भन्ने होइन, अनि त्यस्तो कुराहरू लुकाएकै राम्रो हुन्छ। अब अडियन्सलाई अलरेडी थाहा छ भने, अडियन्सलाई अलरेडी कथा थाहा छ होइन, अनि ऊ फिल्म किन हेर्न जान्छ त? त्यो त लुकाउनु पर्यो, हो त्यसको लागि लुकायो।
अब यसो ए यो कस्तो भने पक्नु ल, यो कस्तो हामीले अडियन्सको लागि अलिक हुन्छ नि, अडियन्सको लागि फिल्म हेर्दै जाँदाखेरि एउटा सरप्राइज इलिमेन्ट लाइक हुन्छ नि, एउटा विसल गर्ने टाइपकोमा हामीहरूले क्यामियो गराएको छौँ होइन कलाकारलाई। अनि यो कुराहरू त सकभर नभनिदिएको भए पनि हुन्थ्यो, किनभने हामीले लुकाइराखेको थियौँ होइन, अनि सबै ओपनली आएर नबोलिदिए भए पनि हुन्थ्यो। खासै के हुन्छ तपाईँको, के अब के हुन्छ यसले किटकिरा त भयो नि त होइन, मजा भएन नि त। हामीले पोस्टरदेखि लिएर हरेक कुरामा हामीले कलाकार लुकाइरहेको छौँ भने समथिङ सरप्राइजिङ इलिमेन्ट दिएछौँ नि त। अनि तपाईँको यो प्रश्नले गर्दाखेरि होल यो कुरा त यो त मजा भएन नि, होइन र?
होइन, थाहा भएको प्रश्न त सोध्न पाइन्छ नि।
पाइयो पाइयो, तर तपाईँले थाहा भएको रिन्यू गर्नलाई गर्नुभयो हो होइन?
थाहा भएको कुरा क्वेसन हुँदैन क्या, एन्सर हुन्छ।
होइन, त्यही अनुसार
गरेको चाहिँ धेरै छु, रिलिज चाहिँ भएको छैन बरु, त्यस्तो गर्न पाइयोस्।